म निर, यो कथा मेरो र मेरो पहिलो माया मनिषाको हो। म सानैदेखि अलि लजालु स्वभावको मान्छे। बाटो हिँड्दा पनि कोही केटी देखिहाल्यो भने पनि शिर निहुराएर छिटो छिटो पाइला चाल्ने। केटीहरूसँग बोल्नु परिहाल्यो भने असिना पसिना हुने। त्यसैले साथीहरू मलाई गोथे भनेर बोलाउँथे। त्यस्तो केटा म यसरी कसैको मायामा चुर्लुम्म डुब्छु भनेर सोचेकै थिइनँ। सबैको जस्तो मेरो पनि एउटा बेस्ट फ्रेन्ड थियो, रोहन। मभन्दा ठ्याक्कै अपोजिट। सबैजना उसलाई लभ गुरु भनेर बोलाउँथे। केटी पट्याउने टिप्स लिन लाइन नै लाग्थ्यो उसकोमा। हेर्दा ह्यान्डसम पनि थियो। केटीहरू पनि लाइनमा नै थिए उसका। मलाई पनि केटी मिलाइदिन धेरै कोसिस गर्यो बिचरोले, तर म केटीको अगाडि पनि पर्न नसक्ने अनि कसरी पट्याउनु। एउटा अचम्मको कुरा, रोहन म एकचोटि पशुपति दर्शन गर्न गएका थियौँ। सायद यो क्लास 8 को कुरा हुनुपर्छ। दर्शन गरेर फर्किँदा बाटोमा पात्रो पल्टाएर थुप्रै ज्योतिषहरू बसेका थिए। रोहनले भन्यो, आइज हात हेरौँ, के भन्दो रहेछ ज्योतिषले। हामी दुवैले हात हेरायौँ। रोहनको हात हेर्दै बाजेले भने, तिम्रो त अरेन्ज म्यारेज हुन्छ बाबु। रोहन हाँस्दै, ल भो बाजे, तपाईँको भविष्यवाणी तपाईँ आफैसँग राख्नुहोस् भन्दै तँ देखाएर आइज भनेर मलाई बाजेसँग छोडेर फोनमा कुरा गर्न थाल्यो। बाजे पनि मेरो हात हेर्दै तिम्रो त लभ म्यारेज हुन्छ भन्दै नमिलेको सुर्ती च्यापेको पहेँलो दाँत देखाउँदै हाँस्न थाले। मलाई पनि हावा लाग्यो, जिन्दगी केटीसँग नबोलेको मान्छेको कसरी लभ म्यारेज हुन्छ। त्यसरी नै एक्लो जीवन बित्दै गयो। एसएलसी दिँदासम्म पनि म सिङ्गल नै भएँ। 2062 सालमा एसएलसीको एक्जाम पनि सिद्धियो। अब सबैजना मैले चिनेका साथीहरू काम खोज्नतिर लागिसकेका थिए। म पनि केही न केही त गर्नु पऱ्यो भन्दै काम खोज्नतिर लागेँ। अप्लाई धेरै ठाउँमा गरेको थिएँ, तर इन्टरभ्यूमा एउटा ठाउँले मात्र बोलायो, हिमालयन क्याफे। म काम पाउनेमा ढुक्क थिएँ। कन्फिडेन्टको साथ म इन्टरभ्यूमा गएँ। राम्रै पनि भयो। सेम डे सेलेक्सन पनि थियो। दुईजना मात्र मागेकोले अलिअलि डर पनि लागेको थियो। इन्टरभ्यू सिद्धाएर म त्यही क्याफेमा कफी पिउँदै थिएँ। पछाडिबाट कतै सुरिलो आवाज गुन्दियो, तपाईँले पनि इन्टरभ्यू दिएर बस्नु भएको हो? मलाई नै सोधे जस्तो लाग्यो। मैले 180 डिग्रीमा पछाडि टाउको फर्काउँदै हेरेँ। साह्रै राम्रै चिटिक्क परेकी, कालो लामो घना कपाल, पेप्सोडेन्टवाला दाँत, मोडल जस्तो हाइट, कसिलो शरीर, मैदाको पिठो जस्तो केटी मलाई सोध्दै थिए। म असिन पसिन भएँ, केही बोल्नै सकिनँ। अनुहार डरले रातो पिरो भइसकेको थियो। ऊ आफैले हात अगाडि बढाउँदै भने, म मनिषा, भर्खर इन्टरभ्यू दिएर आएको। म पनि हात कमाउँदै हात मिलाएँ। मेरो हात कामेको देखेर हाँस्दै भने, नर्भस इन्टरभ्यूको लागि? अँ भन्दै कामेको आवाजमा जवाफ दिएँ। उसले सम्झाउँदै भने, केही हुँदैन, नडराउनुहोस्। यहाँ बोलाएन भने अन्त ट्राई गर्ने नि, यस्तो काम त कति पाइन्छ कति। मैले मुन्टो हल्लाउँदै हो को जवाब दिएँ। के पिउनु भएको कफी? म पनि रिजल्ट नआउन्जेल तपाईँसँगै बसेर कफी पिउँछु नि है। मैले फेरि मुन्टो हल्लाउँदै इसारामा हुन्छ भने। के विधि नर्भस हो, बोल्न पनि सक्नुहुन्न त, बी पोजिटिभ है भन्दै कफी अर्डर गरेँ। आफू भने इन्टरभ्यूको लागि नभई उसकै कारणले नर्भस थिएँ। एउटा वाक्य मुखबाट निस्केको भए त के। रिजल्ट आउन पनि ढिला हुने कुरा मोबाइलमा नोटिफिकेसन आयो। 7 बजे आउँछ रे रिजल्ट भन्दै मनिषा कपको कफी सिद्धाउँदै अब घरतिर लाग्नु पर्यो भन्दै जुरुक्क उठी। बोल्नु त भएन, हेर्दा भलाद्मी नै हुनुहुँदो रहेछ। Anyway nice to meet you. नि नाम पनि भन्नु भएन आफ्नो, जाँदा जाँदै नाम त भन्नु। फेरि स्वर कमाउँदै निर भने। ओके निरजी, इन्टरभ्यूमा सेलेक्ट भइयो भने फेरि भेटौँला भन्दै आफ्नो बाटो लाग्यौँ। मैले मनिषा जस्तो केटी आफ्नै पुरै लाइफमा पनि देखेको थिएन। अति राम्री थिए। त्यति राम्री केटी आफै आएर बोल्न खोज्दा पनि बोल्न नसकेकोमा पछुतो भयो र त्यही पछुतो बोकेर घरको बाटो लागेँ। बाटोभरि मलाई उसैको झझल्को आइराख्यो। पहिलोपल्ट कोही केटी आएर मसँग बसेकी थिए। पहिलोपल्ट कोहीसँग मैले हात मिलाएको थिएँ। यस्तो नर्भस र यति खुसी म कहिले भएको थिइनँ। मेरो भाग्यले मलाई कुन बाटो लैजाँदै थियो मैले आफैले पत्तो पाउन सकिनँ। घर पुग्दा 6 बजिसकेको थियो। 7 बजे रिजल्ट आउने पालो थियो। म भित्रभित्रै सोच्न थालेँ, मेरो सेलेक्सन नभए पनि नहोस्, तर मनिषाको होस्। कफी पिउन जाँदा बोल्न नसके पनि हेर्न त पाइन्छ। मेरो ओठमा एकाएक मुस्कान छायो। सबैले मलाई एकल काटेर स्वार्थी भनेर बोलाउँथे, तर पहिलोपल्ट म यस्तो सोच्ने भएको थिएँ। जे होस् त्यो केटीमा दम छ। रोहनलाई फोन लगाएँ र सबै कुरा सुनाएँ। मेरो कुरा पत्याएन। पत्याओस् पनि कसरी? मेरो जीवनमा यस्तो पहिलोपटक भएको थियो। मेरो कुरा सुनेर अरू त थाहा भएन, तर गफडी चाहिँ भएछस् है भन्दै ठुलो हाँसो हाँस्यो। ल ल केटो, म गर्लफ्रेन्डसँग छु, तेरो गफ पछि सुनाउला भन्दै फोन काट्यो। यसो घडी हेरेँ, 6:55 भएछ। मुटु जोडले धड्किन थाल्यो। यसपालि चाहिँ मेरो लागि भन्दा पनि मुटु उसैको लागि धड्किरहेको थियो। 7 बज्न नपाउँदै मोबाइलमा नोटिफिकेसन आयो। लेखेको रहेछ, you're selected, congratulation. मलाई थाहा थिएन म खुसी हुनु कि या दुखी। मलाई उसको चिन्ता लाग्यो, सायद ऊ सेलेक्ट भइन होला। मनमा कुरा खेलाउन थालेँ। आफू डरछेरो भएकोमा एकदम रिस उठ्यो। कमसेकम आँट गरेर नम्बर मागेको भए सोध्न त मिल्थ्यो र अघिको बाटो पनि खुल्थ्यो।
साँच्चै म गोथे नै रहेछु। फेरि अर्को म्यासेज आयो। त्यो कामको स्केड्युलको थियो, Monday to Saturday 9 AM to 5 PM। काममा 9 बजे नै पुग्नुपर्ने भएकोले म चाँडै खाना खाएर सुतिहालेँ। बिहान 4 बजे नै आँखा खुल्यो। मनलाई सम्झाउँदै फेरि सुत्ने प्रयास गरेँ, तर निन्द्राले नेटो काटिसकेको थियो। कसै गरे पनि निन्द्रा पर्न सकेन। दायाँ बायाँ फर्कँदा फर्कँदै 6:30 भयो। काममा जान रेडी हुनु थियो। बेडबाट ओर्लिएँ। हल्का ब्रेकफास्ट बनाएँ। रेडी भएर कामतिर लागेँ। काम मेरो घरभन्दा अलिकति टाढै थियो, त्यसैले माइक्रो चढेँ र क्याफे अगाडि ओर्लिएँ। क्याफेको गेटभित्र छिर्दै गर्दा कतैबाट मलाई बोलाए जस्तो लाग्यो। बोलाउने आवाज चिने झैँ लाग्यो। यताउति हेरेँ, मनिषा रहेछ। म आफै डराएँ। मुटुले ड्रम सेट बजाइसकेको थियो। टाढैबाट हात हल्लाउँदै म भएतिर आउँदै थिए। मैले पनि हात हल्लाएँ। नजिक आउन नपाउँदै भन्न लागेँ, मलाई थाहा थियो तिमी सेलेक्ट हुन्छौ भनेर। सो निर राति निन्द्रा त लाग्यो नि? मैले हाँस्दै भने, लाग्यो नि, किन नलाग्ने? ल जाउ हिँडा भन्दै मेरो पाखुरामा समाउँदै भित्र लगी। यी सबै कुरा मेरो जीवनमा पहिलोचोटि हुँदै थियो। भित्र अफिसमा गयौँ। हामीलाई कामको बारेमा सम्झाइयो। मलाई किचनको काम र उसलाई डाइनिङको थियो र हामी दुवैलाई युनिफर्म पनि दिइयो। इन्ट्रोडक्सन डे थियो। कोवर्करहरूसँग हाइहालो गर्ने काम भयो। काम गर्ने स्टेसनबारे बुझाइयो। म्यानेजर अरू धेरै कुरा सम्झाउँदै थिए, तर मेरो ध्यान घरिघरि मनिषाको अनुहारमा। एकचोटि मनिषाले मैले छड्के नजरले हेरेको थाहा पाइछे। मुसुक्क हाँस्दै आँखा सन्काउन थाली। मैले लाजले टाउको निहुराएँ। 2-3 घन्टाको इन्ट्रोडक्सनपछि हामीलाई घर पठाइयो र सेम टाइम टुमोरो भन्दै म्यानेजर आफ्नो काम गर्नतिर लागे। त्यसैमा मनिषा भन्न लागि, कतै जाउँ न केही खाउँ, मलाई भोक लाग्यो, बिहान केही नखाइ आएको। मैले हुन्छ जाउँ न त भने, तर कहाँ जाने? तिमीलाई कुनै स्पेसल ठाउँ थाहा छ? अह, म त्यस्तो बाहिर निस्किन्न, मलाई त्यति आइडिया नै छैन, मैले भने। ओके, त्यसो भए म लग्छु तिमीलाई, जाउँ हिँड। हामी क्याफेको गेट बाहिर निस्क्यौँ। पखै म स्कुटर लिएर आउँछु पार्किङबाट। म कुनै केटीसँग थिएँ, त्यही पनि स्कुटरमा। आजसम्म कोही केटीसँग राम्रोसँग नबोलेको मान्छे आज केटीकै स्कुटरमा पछाडि छु। त्यतिकैमा मनिषा भन्न लागि, कस्तो पछाडि बसेको, लडौला फेरि। अहिलेसम्म कोही केटीको स्कुटरमा चढेको छैन, अलि अगाडि आएर बस भन्दै मेरो हात समाई उसको कमरसम्म लगी। म डराई डराई उसको कमर समाएँ। मलाई यो सबै कुरामा विश्वास लागिरहेकै थिएन। के गर्ने के नगर्ने, म भित्रभित्रै मुस्कुराउन थालेँ। के हो नबोली बसेका छौ त, केही त बोल भन्ने कुरा नै छैन, मैले भने। स्वयम्भू मार्ग नजिकै निर्वाणा क्याफेमा स्कुटर पार्किङमा हाल्यौँ। तिमीलाई लागिरहेको होला निर्वाणा क्याफे नै किन भनेर। तिम्रो नाम निर अनि क्याफे निर्वाणा, जस्ट किडिङ है। यहाँ राम्रो ब्रेकफास्ट पाइन्छ, सो त्यसैले तिमीलाई लिएर आएको। 2 अमेरिकन ब्रेकफास्ट र हट चक्लेट अर्डर गऱ्यौँ। क्याफे हेर्दै राम्रो थियो र बस्नको लागि पनि ब्राइट र पिसफुल इन्भाइरोमेन्ट। मलाई भित्र छिर्ने बित्तिकै मन परिहाल्यो। म यताउति आँखा डुलाउँदै थिएँ। त्यतिकैमा के हो तिमी त टोलाको टोलै छौ त, ल भन तिम्रो बारेमा। मेरो बारेमा के भन्नु, कहाँ बस्छौ, कहाँ पढेको, के प्लान छ फ्युचरको, सबै भन न, कस्तो है तिमी त। मैले हाँस्दै भने, बस्न त म जोरपाटीमा बस्ने हो, नयाँ बस्ती। स्कुल चाहिँ मेरो इस्ट पोल नारायणटार, तिमीलाई थाहा नै होला नि। फ्युचर I don't know यार। अनि तिम्रो स्कुल चाहिँ मैले बुढा नीलकण्ठ पढेको, अनि बस्न चाहिँ बानेश्वरमा। ड्रिम पनि सुन्ने हो र तिमी? अँ भन न। अँ पाइलट बन्ने हो, आकाशमा सर्र उड्ने हो। कस्तो छ त मेरो ड्रिम? खतरा छ, मैले भने। अनि निर तिम्रो गर्लफ्रेन्ड? पर्सनल कुरा हो, नभन्ने भए नभन, मैले हाँस्दै भने। अहिलेसम्म नो गर्लफ्रेन्ड। ए हो र बिचरा निर भन्दै हाँस्न थाली। अनि तिम्रो? ए मेरो बिएफ? अँ छैन, मलाई रिलेसनसिपमा बस्नै छैन। यस्तो चिल लाइफ छ, फेरि बिग्रिहाल्छ नि। तर तिमी जस्तो सोझो केटो पायो भने चाहिँ सोच्नु पर्ला। सिरियस नहो है, just kidding. Okay let's go man, धेरै कुरा भयो, घर जानुपर्छ। ब्रेकफास्ट सिधाएर हामी घर जान भनी हिँड्यौँ। तिमीलाई घर छोडिदिनु पर्छ, नत्र म छोडिदिन्छु है। होइन पर्दैन, म गइहाल्छु नि माइक्रोमा। कहिले पुग्छौ घर माइक्रोमा? बस म छोडिदिन्छु। म पनि thank you भन्दै चढिहालेँ। मेरो भाग्यमा भगवान्ले यति भए पनि खुसी लेखेका रहेछन् भन्दै भगवान्लाई मनमा नै ढोगिहालेँ। कति चाँडो जोरपाटी चोक पनि आइसकेछ। ओ निर, चोकबाट कता हो? ए अब राइट नयाँ बस्तीतिर। ए त्यति टाढा पनि रहेनछ। अब कता भन त? ऊ त्यो ग्रिन कलरको घर त हो नि। मलाई यहीँ रोकिदेऊ, अब म हिँड्दै जान्छु, मनिषाले हाँस्दै भनी। किन मम्मी ड्याडीले देख्नुहुन्छ भनेर? ए होइन होइन, मैले भने। अनि यो सी you tomorrow है। ओके सी you, अनि thank you है भन्दै म आफ्नो घरतिर लागेँ र ऊ आफ्नो। मलाई भने यो सबै कुरा विश्वास नै लागिरहेको थिएन, मसँग यस्तो भइरहेको छ भनेर।
कहिले कोही केटीसँग नबोलेको मान्छे अहिले कसैको मायामा डुब्दैछ भनेर। हाम्रो भेट बाक्लिँदै गयो। बिहान काम, कामपछि कुनै न कुनै बहानामा क्याफेमा भेट हुन थाल्यो। हामी त्यसरी नजिक भएको पनि 5-6 महिना भइसकेको थियो। म उसलाई भित्रभित्रै मन पराउन थालिसकेको थिएँ र भन्न आँट भन्ने गरिसकेको थिइनँ। कसरी मनको कुरा उसलाई भन्ने भनेर सोच्दै थिएँ। त्यतिकैमा रोहन दिमागमा आयो र नम्बर डायल गरिहालेँ। 2 घन्टी नजाँदै, ओ के छ ब्रो हालखबर, धेरै भयो त कुरा नभएको, फोन गर्नै छोडिस् त, रोहनले भन्यो। होइन, हल्का बिजी भएर हो। अनि के छ भन् तेरो खबर, मैले भने। सब ठिक छ यार, जिन्दगी रक्स। अनि तैँले गर्लफ्रेन्ड बनाइस् त, रोहनले सोध्यो। मैले हाँस्दै भने, अलिक कम्प्लिकेटेड छ यार, त्यो हेल्प चाहिएको छ। ए कुरा त्यस्तो पो रहेछ, त्यही भएर पो केटोले मलाई फोन नगरेको रहेछ त। ल के हेल्प चाहियो भन्, म गरिहाल्छु नि, तँलाई हेल्प गर्दिनँ होला त, रोहनले हाँस्दै भन्यो। मैले सबै कुरा उसलाई भने। ल टेन्सन नलि, तेरो साथी छँदैछ नि, म मिलाइदिन्छु, तर तैँले मलाई त्यो केटीसँग फ्रेन्डसिप गराइदे पहिले। मैले पनि ल भने र भोलि भेट्ने भन्दै फोन काटेँ। हामी दुवैको छुट्टी थियो, दुवैको भन्नाले मनिषाको र मेरो। मैले मनिषालाई फोन गरेँ र निर्वाणा क्याफेमा 4 बजे भेट्ने कुरा गरेँ। उसले पनि हुन्छ भनी। क्याफेमा टाइमभन्दा अगाडि नै हामी गएर बसिसकेका थियौँ। एकैछिनपछि मनिषा आई। हेर्दा हिरोइनभन्दा कम थिइनँ। मिलेको शरीर, चिटिक्क परेको अनुहार, त्यसमा म्याचिङ ड्रेस र कर्ली कपाल। म त हेरेको हेरै भएँ। एकछिन त रोहन पनि बोल्न सकेन। एकछिनपछि केटी त चुहाक रहेछ यार भन्दै कुइनोले मलाई हान्दै भन्यो। मनिषा म बसे नजिकै कुर्सी तान्दै बसी अनि लामो सास फेर्दै, अनि कतिखेर आएको तिमी? अँ भर्खर हो, मैले भने। अनि ऊ चाहिँ मेरो साथी रोहन है। रोहनले हात अगाडि बढायो। दुवैले हात मिलाए। हामी सबैले कफी अर्डर गऱ्यौँ। सबै मिलेर गफगाफ गरेर घर फर्कियौँ। रोहन बाटोमा भन्दै थियो, केटी त राम्रै रहेछ यार। मैले हो र भने। हो यार, तँ त लक्की रहेछस्। टेन्सन नलि त, म तँलाई जसरी पनि मिलाइदिन्छु। बरु मलाई मनिषाको नम्बर they त। कहाँ त्यसरी दिनु मिल्छ, म पहिला मनिषालाई सोध्छु अनि हुन्छ भनी भने दिउँला त। ल ल सोधेर दे न भनेर रोहनले मलाई मेरो घर नजिकै छोडेर आफ्नो बाटो लाग्यो। मैले पनि घरभित्र छिर्न नपाउँदै मनिषालाई फोन गरिहालेँ। फोन उठाउन नपाउँदै मनिषाले भन्न लागि, तिमीले साथी लिएर किन आएको हँ? तिमी त कस्तो रहेछौ, त्यस्तो नगर है अबदेखि, रिसाउँदै भन्न लागि। ल ल हुन्छ, मैले भने। अँ साँच्ची रोहनले तिम्रो नम्बर माग्दै थियो, के गरौँ दिनु हो? किन र? मनिषा सोध्न लागि। मैले खोइ भने। दिन त देऊ तर फोन चाहिँ उठाउँदिनँ भन है उसलाई। ए ल ल, मैले भने। ल ल अहिले फोन राख्छु ल, पछि कुरा गरौँला। ल ल बाई, गुड नाइट। रोहनलाई मनिषाको नम्बर टेक्स्ट गरिदिएँ। बिहानै काममा जानुपर्ने भएकोले म खाना खाएर सुत्न गएँ र बिहान उठेर काममा गएँ, तर मनिषालाई काममा देखिनँ। म्यानेजरलाई सोधेँ, सिकल गरेकी रहेछ। मैले फोन गरेँ, फोन उठेन। 3-4 चोटि गरेपछि बल्ल फोन उठाई र म बिरामी छु भनेर फोन काटिहाली। मेरो भने मनमा कुरा खेलिरह्यो। काम सिद्धिएपछि फेरि फोन गरेँ, फोन उठेन। मलाई के गरौँ के गरौँ झैँ भयो। किन यस्तो गरेको थाहा पाउन सकिनँ। बिरामी होला नि किन डिस्टर्ब गर्नु भनेर फोन पनि गरिनँ। त्यसरी नै एक हप्ता बित्यो। न त मेरो फोनको रिप्लाई आयो, न त मनिषा काममा नै आए। पछि थाहा भयो काम पनि छोडिसकेछ। मलाई त सपना जस्तै लागिरहेको थियो, विश्वास गर्नै गाह्रो। मेरो खुसी पलभरको बन्यो। यसै गरी महिना दिन बित्यो। मनिषाको अत्तो पत्तो लागेन। 10 चोटिभन्दा बढी निर्वाणा क्याफेमा गएँ। फोन उठ्छ कि भनेर हजारौँचोटि फोन गरेँ। उसको घरको बाटो त कति हिँडेँ कति, उसको एक झल्को पाउन पनि सकिनँ। मेरो दिनहरू निराशामा नै बित्दै थिए। एक दिन काम सकेर म घरको बाटो हिँड्दै थिएँ। गाडी चढ्न मन लागिरहेको थिएन। किन हो किन एक्लै हिँड्न मन थियो। जाँदै गर्दा मैले सोच्नै नसक्ने कुरा आँखाले देखेँ। रोहनको बाइकको पछाडि मनिषा। यो देखेर म छाँगाबाट खसे झैँ भएँ। म हेरेको हेरै भएँ। मेरै आँखै अगाडिबाट दुईजना गए। मेरो आँखाबाट उनीहरू ओझेल हुन नपाउँदै मेरो आँखा भरिसकेका थिए आँसुले। मेरो हात गोडा कामिरहेको थियो। मैले एक पाइला चाल्न पनि सकिनँ। म त्यहीँ थचक्क बसेँ। कति सपना बनाएको थिएँ, पुरा नहुँदै हावाले उडाएर लग्यो। बिस्तारै सम्हालिँदै पाइला अगाडि बढाउन थालेँ। सिधै गएर बेडमा पल्टिएँ र रुँदै रात कटाएँ। रोहनलाई फोन गरेर सोध्न मन थियो यो बारेमा, तर मैले सोचेँ मलाई माया गर्थे भने रोहनसँग किन जान्थे र, सायद मेरो भाग्यमा उसको माया लेखेकै रहेनछ भन्दै मन बुझाएँ।
तर एउटा प्रश्न मनमा रहिरह्यो, मसँग बिताएका ती पल के थिए? माया नगरेको भए पनि एकचोटि मलाई भन्न सक्थे, सबै कुरा गर्न सक्थे, साँचो कुरा भन्न सक्थे। उसको मायाको लायक रहेनछु, त्यही पनि मलाई भन्न सक्थे। अनेक कुरा खेलाउँदा खेलाउँदै बिहान भयो। काममा जान पनि मन थिएन, तर मन दरिलो बनाएर म काममा गएँ। माया मेरो भाग्यमा नै रहेनछ। मेरो मायाको कोपिला फुल्न नपाउँदै मरेर गयो। सायद अब फेरि कसैलाई माया गर्न आँट गर्ने छैन। जीवनमा पहिलो र अन्तिम माया मनिषा नै हुनेछ। जति मनिषाको याद आए पनि मैले काम भन्ने छोड्न सकिनँ। सायद त्यस्तै 1-2 महिनापछिको कुरा हुनुपर्छ। मनिषा काममा फेरि फर्की। ऊ र म आम्ने सामने भयौँ, तर उसले आँखा जुदाउन सकिन। मलाई उसको अनुहार हेर्न पनि मन थिएन। उसलाई काममा फर्केको देखेर मैले भने काम छोड्ने निर्णय गरेँ। तर काम छोड्नुभन्दा अगाडि मैले मनिषासँग सबै कुरा क्लियर गर्न मन थियो। ब्रेक टाइम थियो। मनिषा कफी पिउँदै थिए। म उसको नजिकै गएँ, सबै कुरा सोध्न थालेँ। उसले आँखाभरि आँसु बनाउँदै भन्न थाली, सबै केटाहरू एउटै हुन्छन्। तर मैले के गरेँ? नराम्रो त केही गरे जस्तो लाग्दैन। उसले आँसु बगाउँदै भने, तिमीले मेरो मन तोड्यौ। मैले तिमीलाई माया गर्न थालिसकेको थिएँ। तिमी सोझो लाग्थ्यौ, तर तिम्रो अनुहार मात्र सोझो रहेछ। तिमी मसँग वाक्क भएर रोहनलाई पट्याउ भनेको रहेछौ होइन? तिम्रो त अनुहार हेर्दा पनि रिस उठ्न थाल्यो। मेरो अगाडि नपर, तिमी गइहाल। तिमी र तिम्रो साथी एउटै रहेछौ। साथी साथी भनेर मेरो फाइदा उठाउन खोज्यौ होइन? मैले केही बोल्न सकिनँ। म केही नबोली त्यहाँबाट हिँडेँ। काममा पनि नोटिस दिएँ, काममा आउँदिनँ भनेर। रोहनको फोन आयो। फोन उठाउन मन थिएन, तैपनि उठाएँ। धेरैचोटि सरी भन्दै थियो, तर मैले माफी दिन सकिनँ। मेरो मन रुवाएको थियो उसले। बेस्ट फ्रेन्ड जस्तो भएर मसँग खेल खेलेको थियो। कुरा सुन्ने मन लागेन, फोन काटिदिएँ। त्यसै रात मनिषाको म्यासेज पनि आयो। म्यासेजमा लेखेको थियो, निर मलाई माफ गरिदेऊ। मैले तिम्रो कुरा नै नसुनी तिमीसँग बोल्न छाडिदिएँ। गल्ती मेरो नै थियो। एकतर्फी कुरा सुनेर मैले जज गर्न नहुने थियो। आज रोहनले मलाई सबै कुरा भन्यो। त्यही पनि सक्छौ भने मलाई माफ गरिदेऊ। अब यो कुराको अर्थ त रहँदैन, तर जीवनमा पहिलोचोटि कसैलाई मन पराएकी थिएँ र त्यो तिमी थियो। ठिकै छ, भाग्यमा सायद रहेनछ। Anyway, have a good time. सक्छौ भने मलाई माफ गरिदेऊ। म्यासेज पढिसकेपछि मलाई के गरौँ के गरौँ भयो, सोच्नै सकिनँ। म्यासेज लेखिदिएँ, निर्वाणा क्याफे 4 बजे। बस मलाई भोलिको 4 बजेको पर्खाइ थियो। घडी हेर्दा हेर्दै 4 पनि बज्यो। म पहिला नै गएर बसिसकेको थिएँ। सेतो सलवारमा सजेकी मनिषा मलाई देख्ने बित्तिकै दौडिँदै आएर मलाई अँगालोमा हालिहाली र भनिन्, माया गर्छु भनेर पनि अरूलाई भन्न लाउने तिमी कस्तो है तिमी? I love you Nir भन्दै अँगालोमा बाँधी राखिन्। म केही बोल्नै सकिनँ। म नबोलेको देखेर के हो फेरि कुरा भन्नलाई अर्कै साथी खोज्ने भनेर सोच्न थाल्यो कि क्या हो? होइन होइन, हाँस्दै मैले भने। Do you love me? रुँदै मनिषाले भनिन्। Yes of course I love you, मैले भने। यसरी हाम्रो माया निर्वाणा क्याफेमा आएर पुरा भयो। र मनमा नै मैले सोचेँ, के हो ज्योतिषले भनेको कुरा पुग्छ कि क्या हो? Love marriage,